नमस्कार, नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ।
नमस्कार।
म सुरेन्द्र पौडेल।
र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको मुख्य सुरुङको आज ब्रेक थ्रु। सुरुङ मार्ग निर्माणले राष्ट्रिय लक्ष्य प्राप्तिमा ठूलो भूमिका खेल्ने प्रधानमन्त्रीको भनाई। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका दुईजनाको दावी परेपछि मुख्यमन्त्री नियुक्तिमा सकस। प्रदेश प्रमुख कानूनी परामर्शमा कोशीका मुख्यमन्त्री विरूद्ध संकल्प प्रस्ताव दर्ता। शैक्षिक गुणस्तरमा सुधार आएसँगै केही सामुदायिक विद्यालय विद्यार्थीको प्रमुख रोजाइमा पढ्न सफल। विद्यार्थी भर्नामा अत्यधिक चाप परेपछि भर्ना व्यवस्थापनमा सकस। विश्वविद्यालय सुधार्न महत्वपूर्ण कदम चालिएको प्रधानमन्त्रीको भनाई। नियुक्तिमा दलगत भागबण्डाको अन्त्य गरी खुल्ला र प्रतिस्पर्धाको प्रणाली स्थापित गर्न प्राज्ञहरूको जोड़। पूर्वी अफ्रिकी देश तान्जानियामा भारी वर्षासँगै आएको बाढ़ीबाट 58 जनाको मृत्यु। केन्यामा पनि 13 जनाको मृत्यु। प्रभावित क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा सारिँदै। र नेपाल ओमानमा जारी एसीसी प्रिमियर कप 2024 को सेमी फाइनलमा हङकङलाई 8 विकेटले हराउँदै नेपालको लगातार तेस्रो जित। समूह चरणको अन्तिम खेल बुधबार। अब समाचार विस्तारमा। निर्माण थालेको करिब 53 महिनापछि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको मुख्य सुरुङ आज ब्रेक थ्रु भएको छ। आज एक औपचारिक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुरुङ आरपार भएको घोषणा गर्नुभएको हो। 2667 मिटर लम्बाइको मुख्य सुरुङ छिचोलिएसँगै अब निकट भविष्यमै सुरुङ सञ्चालनमा आउने भएको छ। सुरुङ मार्ग भित्रका केही प्राविधिक कामहरू बाँकी रहेकाले सवारी साधन चल्ने अवस्थासम्म पुग्नका लागि भने अझै केही समय लाग्ने सुरुङ निर्माण आयोजनाले जनाएको छ।
नेपालकै इतिहासमा पहिलो यातायात सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्गको ब्रेकथ्रु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 सालमा शिलान्यास गर्नुभएको नागढुङ्गा सुरुङ मार्गभित्रै प्रवेश गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्विच थिचेर ब्रेकथ्रु गर्नुभएको हो। निर्माण थालेको करिब 53 महिनापछि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको ब्रेकथ्रु गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्वाधार विकासमा यो सुरुङ मार्ग नेपाली माटो सुहाउँदो नयाँ दस्तावेज हुने दावी गर्नुभयो। ब्रेकथ्रुको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले नेपालको भौगोलिक बनोटका आधारमा सुरुङ मार्ग निर्माणलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो।
यस सुरुङ मार्गलाई आधार मान्दै नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज निर्माण हुनेछ। यसले नेपाललाई सुरुङ युगमा टनेलको एउटा नयाँ युगमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।
सुरुङ सञ्चालनमा आएपछि काठमाडौँको थानकोटबाट 3 मिनटमै धादिङको सिस्ने खोला पुग्न सकिने आयोजनाको दावी छ। काठमाडौँतर्फ बलम्बुबाट 8.5 किलोमिटर दूरीमा पुगिने सिस्ने खोला सुरुङ मार्ग भएर जाँदा 2.688 किलोमिटरमै पुगिनेछ। सुरुङ मार्ग अन्तर्गत अहिले फिनिसिङको काम पनि धमाधम भइरहेको छ। जापानी इन्जिनियरहरू सँगसँगै नेपाली इन्जिनियरहरू पनि निरन्तर काममा रहँदा दक्ष जनशक्ति समेत उत्पादन भइरहेको उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले जानकारी दिनुभयो। मुख्य सुरुङ मार्गमा 2 लेनको सडक हुनेछ। अहिले 8-8 घण्टाको सिफ्ट बनाएर सुरुङमा 24 घण्टा काम भइरहेको जनाएको छ। मुख्य सुरुङ मार्गबाट आपतकालीन सुरुङमा जाने 7वटा द्वार निर्माण गरिएको छ। मुख्य सुरुङ 2.688 किलोमिटर र आपतकालीन सुरुङको दूरी 2.557 किलोमिटर छ। आपतकालीन सुरुङको पनि फिनिसिङको काम जारी रहेको जापानी निर्माण कम्पनी हादमा एन्डो कर्पोरेसनले जनाएको छ। 22 अर्ब रुपैयाँमा ठेक्का लागेको यो आयोजनामा जापानको 16.5 अर्ब रुपैयाँ ऋण सहयोग छ। यसमा नेपाल सरकारको 6 अर्ब रुपैयाँ लगानी छ।
सुरु सम्झौता अनुसार आयोजनाको समय अवधि 2080 वैशाखमा सकिएको हो। उक्त समयभित्र काम नसकिएपछि 2081 वैशाख 13 सम्मलाई म्याद थपिएको छ। 2076 कार्तिकमा निर्माण थालिएको सुरुङको काम सम्झौता अनुसार 42 महिनाभित्र सकिनुपर्ने थियो। नागढुङ्गा सुरुङ मार्गको ब्रेक थ्रु भएसँगै नेपालमा अब सुरुङ मार्ग युग सुरु भएको छ। यससँगै नागढुङ्गामा हुने घन्टौंको सवारी जाम अब अन्त्य हुने भएको छ। अबको एक वर्षभित्रमा यो सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा आउने आयोजनाले जनाएको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथमा लालकुमार मुक्तान, नेपाल टेलिभिजन, सिस्ने खोला, धादिङ।
उता राजधानी प्रवेश गर्ने प्रमुख मार्ग पृथ्वी राजमार्गको अलावा निर्माण शुरू गरेको वैकल्पिक सड़क परीक्षणको रूपमा सञ्चालनमा ल्याइएको छ। दुई पाङ्ग्रे र केही साना तरकारी बोक्ने सवारीका साधनहरू मात्रै गुड्ने सो सड़कको स्तरोन्नति गरेपछि पृथ्वी राजमार्ग हुँदै राजधानी प्रवेशका लागि आएका सवारी साधनहरूलाई पनि प्रवेश दिई सञ्चालनमा ल्याइएको हो।
पृथ्वी राजमार्गको अलावा निर्माण सुरु गरेको वैकल्पिक सड़क परीक्षणको रूपमा सञ्चालनमा ल्याइएको छ। सो सड़क एक दशक अघि नै खोलिएको भए पनि स्तर उन्नति नहुँदा सवारी आवागमनमा समस्या हुने गरेकोमा अहिले सड़कको नाला निर्माण लगायत ग्राभल गरेपछि सहजै सवारी गुड्न सक्ने भएको हो। पृथ्वी राजमार्गमा निर्माणका क्रममा हुने सवारी जाममा कमी ल्याउनका लागि त्रिशुली पारीपट्टि खोलिएको सो सड़कलाई विकल्पको सड़कको रूपमा अहिले प्रयोग गर्नका लागि सवारी सञ्चालनमा ल्याइएको हो। विशेष गरी गजुरीदेखि गल्छी गाउँपालिकाको गल्छी बजार क्षेत्रमा सड़क निर्माणका क्रममा अत्याधिक जाम लाग्ने भएकोले हल्का र दुई पाङ्ग्रे सवारीका साधनहरूलाई वैकल्पिक सड़क निकै प्रभावकारी हुने स्थानीयको भनाइ छ। कच्ची सड़कको केही स्थानमा भने मर्मत गर्नुपर्ने भनाइ छ।
एकदमै सरल र सहज बाटो हुने चाहिँ अपेक्षा छ।
यसले गर्दा यात्रुहरूलाई लामो समयसम्म सवारी जाममा बस्नुपर्ने बाध्यताको अन्त्य हुने पनि जनाएको छ। यात्रुवाहक बस, साना सवारी र दुई पाङ्ग्रे सवारी सहजै सो सड़कमा गुड्न सक्नेछ। निर्माणाधीन अवस्थामा रहेको पृथ्वी राजमार्गमा हुने सवारी जाम कम गर्न राजमार्गकै दुई स्थानबाट त्रिशुली पारी तरी वैकल्पिक सड़कको प्रयोग गर्न सकिनेछ। गजुरी गाउँपालिकामा पर्ने पृथ्वी राजमार्गको जहरे खेत स्थित पक्की पुलबाट त्रिशुली नदी पार गरी अमनटार, आदमटार, बेलिनटार र केउरिनीटार हुँदै गल्छी चोक निस्कने एउटा विकल्प दिएको छ भने अर्को विकल्पको रूपमा गल्छी गाउँपालिकाको मास्टार भन्ने स्थानमा रहेको त्रिशुली नदीमाथिको पुल क्रस गरी त्रिशुली नदी तरेर केउरिनीटार हुँदै गल्छी चोक निस्कने वैकल्पिक सड़क सञ्चालनमा ल्याइएको हो। सो सड़क सञ्चालनमा ल्याएसँगै निर्माणको काम भइरहेको पृथ्वी राजमार्गमा सवारी जाम आधाले घट्ने र सड़क निर्माणको क्रममा पनि अवरोध नहुने विश्वास निर्माण कम्पनीको छ। सो क्षेत्रमा पर्ने स्थानीय तहहरूको पहलमा ती वैकल्पिक सड़क परीक्षणको रूपमा सञ्चालन सुरु गरिएको हो। अहिले सहजै तवरबाट मालवाहक सवारीका साधनहरू बाहेकका सबैजसो सवारी सो मार्ग भएर आवजाव गर्न थालेको छ। दूरीको हिसाबले पनि करिब उस्तै रहेको प्राविधिकहरूको भनाइ छ। शिव सिलवाल, नेपाल टेलिभिजन, गल्छी, धादिङ।
अब केही राजनीतिक समाचारतर्फ लागौं। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नागरिक उन्मुक्ति पार्टीकै दुईजनाको दावी पेश भएपछि नियुक्तिमा सकस भएको छ। नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोरलाई मुख्यमन्त्रीमा साथ दिने कांग्रेस संसदीय दलको निर्णय रहेको छ। यता सत्ता गठबन्धनमा रहेको एकीकृत समाजवादी पार्टी पनि कांग्रेसकै समर्थित मुख्यमन्त्रीको पक्षमा रहने आफ्नो निर्णयमा यथावत रहँदा प्रदेश प्रमुख भने कानूनी परामर्शमा रहनु भएको छ।
नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोरले कांग्रेस, नेकपा एकीकृत समाजवादी र राप्रपा सहितको समर्थनमा हिजो मुख्यमन्त्रीमा दावी पेश गर्नुभयो भने नाउपाकै अर्का सांसद कैलाश चौधरीले पनि मुख्यमन्त्रीमा माओवादी केन्द्र, नेकपा एमाले र स्वतन्त्रको समर्थनमा दावी पेश गर्नुभयो। तर प्रदेश प्रमुखले अहिलेसम्म कुनै पनि दावी पेश गर्नेलाई नियुक्त गर्नुभएको छैन। नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिम प्रदेशमा कांग्रेसको समर्थन गर्दै मुख्यमन्त्री उम्मेद्वारमा समर्थन गरेपछि केन्द्रीय सत्ता गठबन्धन समेत यतिखेर तरंगित बनेको छ। एकाएक कांग्रेसको समर्थनमा मुख्यमन्त्रीमा दावी पेश गरेका लक्ष्मण किशोर चौधरीलाई समर्थन गरेपछि गठबन्धन तरंगित बनेको हो। यसबीच गठबन्धनको विषयमा अनेकन आंकलन र अड्कलबाजी समेत हुन थालेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा समाजवादीले विपक्षीलाई आश जगाउने र जनतामा निराश पैदा गर्ने काम गरेको भन्दै चर्को आलोचना गर्नुभएको छ भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई प्रधानमन्त्री र एमाले अध्यक्षले बाइपास गरेको दोहोर्याउनु भएको छ। एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै नेकपा यसको कदमले जनतामा आशंका र अनडोलता सिर्जना गर्दै दक्षिणपन्थी अवसरवादलाई नाङ्गो ढंगले प्रस्तुत गरेको बताउनुभयो।
राजनीतिक प्रवृत्ति बहुतै हानि भएको छ। हिजो मात्रै एस भन्ने पार्टी छ एउटा, त्यस पार्टीले हामीसँग हुँदा पहिलो कार्यकाल नागरिक उन्मुक्तिलाई दिन नसक्ने, हामीभन्दा पृथक हुने हो भने अर्को गुटबाट जाने र कङ्ग्रेससँग नजिक भएर कङ्ग्रेसलाई जिताउने हिसाबले जाने हो भने यो समीकरणलाई कमजोर बनाउने, यसलाई असफल बनाउने हो भने नागरिक उन्मुक्तिलाई पहिलो कार्यकाल दिन पनि सक्ने अथवा निशुल्क सेवा पनि नागरिक उन्मुक्तिको गर्न सक्ने भनेर त्यो हिजो मात्रै प्रधानमन्त्रीको दाबी गर्ने, मुख्यमन्त्रीको दाबी गर्ने कुरा थियो सुदूरपश्चिममा र त्यसमा एकीकृत समाजवादी के नामको पार्टी त्यसले त्यस प्रकारको अराजनैतिक निर्णय लियो।
यसैबीच नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले गठबन्धनले सहमति विपरीत काम गरेको र त्यसको प्रतिक्रिया सुदूरपश्चिममा देखिएको भन्दै निर्णय कार्यान्वयनमा प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले एकीकृत समाजवादी पार्टी अपमानित भएको भन्दै लामो समयसम्म रहन नसक्ने, कसैको आश र भरोसामा पार्टी निर्माण नगरेको स्पष्ट पार्नुभयो। समान हैसियत नभए गठबन्धनमा बस्नुको औचित्य नहुने नेता पाण्डेको भनाइ छ।
हिजो माधव नेपाललाई हामीलाई अपमान गर्दा हामी विद्रोह गरेर निस्क्यौं। अब हामीलाई त्यसै गरी अपमान गरेको हुनाले सुदूरपश्चिममा साथीहरूले विद्रोह गरे। त्यो विद्रोह मसँग सोध्नुहुन्छ नि जायज छ, जायज छ र अपमानको सहिँदैन। समाजवादी नभए पनि सरकार चेन्ज नहुने, सरकार बाँचिरहने भए गरे भइगयो नि, हामीलाई किन खोजिरहेको त? केलाई खोजिरहनु पर्यो समाजवादी पार्टी? त्यो नभएरै चल्ने भए। पहिला त उहाँहरू नभएरै चल्छ भनेर चारवटा पार्टीको सही गर्नुभएको थियो नि, फेरि किन गा माधव नेपाल घरमा यो चाहिन्छ ऊ चाहिन्छ भन्न किन गा? प्रधानमन्त्री पद तपाईँलाई पनि छ भनेर सुनाउन किन गा? यसमा पछाडि हट्ने ठाउँ छैन। त्यो परिवर्तन हुनको लागि हामीले बिख खाए हुन्छ।
यता नागरिक उन्मुक्ति पार्टी नाउपाका लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा साथ दिने नेपाली कांग्रेस प्रदेश संसदीय दलले निर्णय गरेको छ। सुदूरपश्चिमको कामचलाउ सरकारका मुख्यमन्त्री समेत रहेका कांग्रेस संसदीय दलका नेता कमलबहादुर शाहको अध्यक्षतामा बसेको संसदीय दलको बैठकले नाउपाका मुख्यमन्त्रीका उम्मेद्वार लक्ष्मण किशोर चौधरीलाई समर्थन गर्ने निर्णय गरेको कांग्रेसका प्रमुख सचेतक विक्रम सिंह धामीले जानकारी दिनुभयो। त्यसैगरी नेकपा एकीकृत समाजवादीका कारण तरंगित बनेको सत्ता गठबन्धनको विरोधमा गएको निर्णयलाई यथावत राख्ने भएको छ। सत्ता गठबन्धन विपरीत गएर लक्ष्मण किशोर चौधरीलाई साथ दिएको समाजवादीले आफ्नो निर्णय कुनै तलमाथि नभएको बताएको छ। समाजवादी संसदीय दलका नेता दीर्घ सोडारीले आफूहरू हिजो गरेकै निर्णयको अडानमा रहेको बताउनुभयो। सुदूरपश्चिम सरकार निर्माण प्रक्रियामा भएको पछिल्लो कदमसँगै केन्द्रमा बनेको गठबन्धनमा तरंग पैदा मात्रै भएको छैन, यसले गठबन्धनबाट नेकपा समाजवादी पार्टी बाहिरिने संकेत समेत गरेको छ। कैलाली संवाददाता सीताराम ओझाका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
यता कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई पद छोड्न दबाब दिने उद्देश्यले प्रदेश सभामा मुख्यमन्त्री कार्की विरूद्ध संकल्प प्रस्ताव दर्ता गरिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संयुक्त रूपमा प्रदेश सभामा संकल्प प्रस्ताव दर्ता गराएका हुन्। नेकपा एमालेका प्रमुख सचेतक रेवती रमण भण्डारी प्रस्तावक र माओवादी केन्द्रका गणेश उप्रेती र एमालेका किशोर चन्द्र दुलाल समर्थक रहेको संकल्प प्रस्ताव वैशाख 6 गते बस्ने प्रदेशसभा बैठकमा पेश हुने जनाइएको छ। प्रदेशसभा सचिव गोपाल प्रसाद पराजुलीलाई हस्तान्तरण गरिएको संकल्प प्रस्तावमा मुख्यमन्त्री केदार कार्कीलाई वैशाख 25 गतेसम्म विश्वासको मत लिन निर्देशन मागसहित 7 बुँदा रहेका छन्। संकल्प प्रस्तावमा बहुमत प्रदेश सांसदहरूले वैकल्पिक सरकार बनाउन सक्ने र संकल्प प्रस्तावको प्रमाणित प्रति प्रदेश प्रमुखसम्म तत्कालै पुर्याउन प्रदेशसभा सचिवालयलाई निर्देशन दिन माग समेत गरिएको छ।
सहकारी संस्थाहरूले 1 खर्ब रुपैयाँ भन्दा बढी रकम फिर्ता नगरेको भन्दै पीड़ितहरू गत वर्षदेखि आन्दोलनमा छन्। सरकारसँग पटक पटक वार्ता हुने तर सहमति कार्यान्वयन नहुने पीड़ितहरूको गुनासो छ। सहकारी विभागका अनुसार हरेक वर्ष 1000 भन्दा बढीको संख्यामा सहकारी सम्बन्धी उजुरी दर्ता हुने गरेको तथ्याङ्क छ।
सहकारीबाट ठगी भएका तथा रकम फिर्ता नभएको उजुरी हरेक वर्ष 1000 बढीको संख्यामा दर्ता हुने गरेको सहकारी विभागको तथ्याङ्क छ। विभागका अनुसार चालु आर्थिक वर्षको फागुनसम्ममा 924 उजुरी दर्ता भएका छन्, जसमा 95% उजुरी फर्चोट भएको विभागले जनाएको छ। तर अहिले सहकारी सम्बन्धी गुनासो र उजुरी दर्ता गर्ने संघ, प्रदेश तथा स्थानीय तह गरी 761वटा निकाय छन्। यी सबै निकायको गुनासो र उजुरी भने विभागको तथ्याङ्कमा समावेश गरिएको छैन। प्रदेश र स्थानीय तहले आआफ्नो अधिकार प्रयोग गरी गुनासो तथा उजुरी दर्ता गर्ने भएकाले त्यो संख्या विभागमा नरहने विभागले जनाएको छ।
समस्यामा परेकालाई ट्याकल गरेर कानुनी रूपमा समाधान गर्ने बाटोबाट अगाडि बढिया छ र कतिपय समस्यामा रहेका चाहिँ तिनले आफ्ना समस्या समाधान गर्दा अगाडि बढेको अहिलेको स्थिति हो। 753 स्थानीय तह र सङ्घीय नियामक निकाय विभाग यी सबै ठाउँबाट उजुरी गुनासो सुन्ने र तिनलाई सम्बोधन गर्ने, सहजीकरण गर्ने र समस्या समाधान गर्ने काम हुन्छ।
यसैगरी सहकारी पीडितहरूले सरकारसँग 3 पटक भएको वार्ताको सहमति कार्यान्वयन नगरेको भन्दै पुनः आन्दोलनमा जाने बताएका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले सरकारले सहमति कार्यान्वयन नगरेको आरोप लगाए।
सरकारलाई हामी चाहन्छौँ, हामी आन्दोलन गर्न चाहन्नौँ। पीडितहरू पीडामा छन्, त्यो पीडाको महत्व बुझिदिनु पर्यो। स्वयं आफ्नै परिवार पनि त्यो अवस्थामा रहँदाखेरि के हुन्छ भन्ने कुराको स्वयं सरकारले पनि अनुभूति गर्नु पर्यो र पीडितहरूलाई न्याय गर्नका लागि जुन हामीले गरेको सम्झौता छ, सम्झौता अन्तर्गत रहेर हामीलाई तत्काल कार्य समितिमा राखेर त्यो समिति गठन गरेर तत्काल एक्सन सुरु गर्नु पर्यो।
हाल नेपालमा 31,373 सहकारी संस्था छन्। ती संस्थामा 73 लाख सदस्य रहेका छन्। यी सहकारी संस्थाहरूमा 4 खर्ब 78 अर्बको पुँजी रहेको छ, जसमा 1 खर्ब रकम फिर्ता नगरी संस्थाका सञ्चालकहरूले हिनामिना गरेको आरोप पीडितहरूको छ। यी सहकारी क्षेत्रमा 1 लाख बढीले प्रत्यक्ष रोजगारी प्राप्त गरेका छन्। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई भने केही बेर विज्ञापन।
अब बाँकी समाचार। नेपालका कतिपय सामुदायिक विद्यालयहरूले शैक्षिक गुणस्तरमा गरेको सुधारसँगै ती विद्यालयमा भर्ना हुन चाहने विद्यार्थीको चाप पनि बढ्दै गएको छ। काठमाडौँ उपत्यकाका पुराना र ऐतिहासिक दरबार हाई स्कूल लगायतका सामुदायिक विद्यालयहरूमा आवश्यक भन्दा चौबरसम्म आवेदन परेपछि छनौटमा सकस भएको विद्यालयले जनाएको छ।
विद्यालय भर्ना अभियान चलिरहँदा काठमाडौँका कतिपय सामुदायिक विद्यालयहरू विद्यार्थीहरूको रोजाइमा पर्ने गरेका छन्। काठमाडौँको बाफलमा रहेको ज्ञानोदय माध्यमिक विद्यालयमा मात्र यस वर्ष 450 सीटको लागि 1900 जनाको आवेदन परेको विद्यालयले जानकारी दिएको छ। त्यस्तै अर्को काठमाडौँकै त्रिपुरेश्वरमा रहेको विश्व निकेतनमा पनि 360 सीटका लागि 1670 जनाले आवेदन दिएका थिए। उता दरबार हाई स्कूल, कालीमाटीको नीलबाराही, बानेश्वरको रत्नराजे, बौद्धको जनकल्याण जस्ता सामुदायिक विद्यालयमा पनि चौबर भन्दा बढी आवेदन परेका थिए। यी सबै विद्यालयले प्रवेश परीक्षा लिएर मात्र भर्ना गर्छन्। आवश्यक भन्दा चौबर आवेदन परेपछि अनेकन प्रभाव र दबावको सामना गर्न विद्यालय प्रशासन बाध्य छन्। धेरै संस्थागत विद्यालयमा भन्दा तुलनात्मक रूपमा शुल्क सस्तो हुने र पढाइ पनि गुणस्तरीय भएकाले सामुदायिक विद्यालयहरू विद्यार्थीको रोजाइमा परेको अभिभावकहरू बताउँछन्।
प्राइभेट स्कुलभन्दा यहाँ त्यो लायकको फेसिलिटीहरू सबै यहाँ प्रोभाइड गर्नुहुन्छ। यहाँ चाहिँ इङ्ग्लिस र नेपाली दुईटै मिडियम पढाइ हुन्छ।
अंग्रेजी माध्यममा कक्षा सञ्चालन गरिनु तथा शिक्षण र शैक्षिक पद्धतिमा सुधार ल्याइएपछि यी सामुदायिक विद्यालयमा भर्ना हुने विद्यार्थीको चाप बढ्दै गएको हो।
कतिपय निजी विद्यालयका विद्यार्थीहरू समेत भर्ना हुने गरेका र चाप बढी भएर थेग्न नसकेपछि कतिपयलाई फिर्ता पठाउन बाध्य भएको विद्यालयको भनाइ छ। विद्यालयका प्रधानाध्यापकका अनुसार विद्यालयमा भर्ना हुन आउने अधिकांश विद्यार्थी संस्थागत विद्यालयबाट आउने गरेका छन्।
पढ्नको लागि विद्यालयमा आएका विद्यार्थीहरू जब पढ्न नपाएर गेट बाहिर पठाउनुपर्छ र यो मैले जुन 1900 भने यसमा त हामी 500 550 भन्दा विद्यार्थी लिनै सक्दैनौँ र ती विद्यार्थीहरू भोलि आँसु झार्दै गेटबाट बाहिर निस्किँदा हामी सबै शिक्षक रुन्छौँ। ती विद्यार्थीहरू सबै राख्न सक्ने हाम्रो भौतिक अवस्था छैन।
हाम्रो 350 को हाराहारीको क्षमता हो र आवेदन झन्डै 1600 भन्दा बढी आउनु भएको छ। अब अहिले त हामीलाई हम्मे हम्मे परेको छ म्यानेज गर्नलाई। हामीले फर्स्ट कम फर्स्ट सर्भिसमै जान खोजिरहेछौँ।
विद्यार्थी मैत्री शिक्षण सिकाई, कम्प्युटर कक्षा, विविध सृजनात्मक शैली र अभ्यास सहित पठन पाठन, सुविधा सम्पन्न पुस्तकालय, अतिरिक्त कक्षा तथा क्रियाकलाप र चुस्त व्यवस्थापनका कारण विद्यालयहरू रोजाइमा परेका विद्यार्थीहरूको भनाइ छ। यस्तै उच्च शिक्षाका लागि पनि छात्रवृत्ति सजिलै प्राप्त गर्न सकिने भएकाले सामुदायिक विद्यालयले आफूहरूलाई आकर्षित गरेको विद्यार्थीहरूले बताएका छन्।
यो स्कुल अलिकति नाम चलेको पनि थियो कि, अनि फेरि त्यो सरले पनि रिकमेन्डेड गर्नुभएको थियो कि यो स्कुलको बारेमा, अनि त्यही भएर यो स्कुलमा आएको थिएँ।
सरकारी विद्यालयहरूको स्तर उन्नति गरी विद्यार्थी भर्ना बढाउने र सामुदायिक विद्यालयतर्फ आकर्षण बढाउने सरकारी लक्ष्यमा यसले पक्कै पनि सहयोग गरेको देखिन्छ। शैक्षिक गुणस्तर बढाउन विद्यालयको व्यवस्थापन समिति, शिक्षक र कर्मचारीको मेहनतले नै सामुदायिक विद्यालयहरू पनि गरे असम्भव केही हुँदैन भन्ने कुरालाई प्रश्न पारेका छन्। क्यामेरामा अनुप घिमिरेका साथ कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।
उता मोरङमा पनि सामुदायिक विद्यालयहरूले गुणस्तरीय शिक्षा र भौतिक सुविधा उपलब्ध गराएर निजी विद्यालयप्रतिको आकर्षण घटाएका छन्। सरकारले दिएको अनुदानबाट यस्ता विद्यालयहरू सञ्चालनमा समस्या भएपछि अभिभावकहरूले नै आर्थिक सहयोग गरेर भरथेग गरिरहेका छन्। निजी विद्यालयभन्दा करिब 80% सस्तोमा गुणस्तरीय पढ़ाई हुने भएकाले सामुदायिक विद्यालय भए पनि अभिभावकहरूले विरोध गरेका छैनन्।
गुणस्तरीय शिक्षा र पर्याप्त भौतिक सुविधा भए अहिले पनि निजी विद्यालय भन्दा सामुदायिक विद्यालयतर्फ नै विद्यार्थी र अभिभावकहरू आकर्षित हुन्छन् भन्ने उदाहरण खोज्न टाढा जानु पर्दैन। विराटनगरको आदर्श माध्यमिक विद्यालय, पोखरिया माध्यमिक विद्यालय र सत्यनारायण माध्यमिक विद्यालय गतिलो उदाहरण हुन्। यी विद्यालयमा भर्नाका लागि बोर्डिङ पढ्ने विद्यार्थीदेखि अन्य जिल्लाबाट समेत विद्यार्थीहरू आउने गरेका छन्। आदर्श माध्यमिक विद्यालयले यस वर्ष कक्षा 1 देखि 9 सम्म 345 जना विद्यार्थी भर्नाका लागि कोटा खोलाएकोमा करिब 2100 जनाले प्रवेश परीक्षा दिएका थिए। यसैगरी पोखरिया माध्यमिक विद्यालयले करिब 645 जना विद्यार्थीहरूका लागि भर्ना खोलाएकोमा करिब 2400 विद्यार्थीहरूले प्रवेश परीक्षा दिएका छन्। विराटनगरमा पछिल्लो समय निजी विद्यालय भन्दा सामुदायिक विद्यालयहरूप्रति विद्यार्थी र अभिभावकको आकर्षण बढेको पाइएको छ।
विशेष त भन्नुपर्दा त पढाइमा गुणस्तर नै खोजिन्छ हामीले चाहिँ, अब अभिभावक भइसके पछाडि होइन, अब त्यही हो, गुणस्तरीय पढाइको लागि नै लिएर आयो नि हामीले त।
आदर्श माध्यमिक विद्यालयमा करिब 3475 जना विद्यार्थीहरू कक्षा 1 देखि 12 सम्म अध्ययनरत छन्। अंग्रेजी र नेपाली माध्यममा पढाइ हुने आदर्श माध्यमिक विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढेपछि कक्षा 7, 8 र 9 मा एक एकवटा सेक्सन थपेर 150 जना थप विद्यार्थीलाई भर्ना लिने तयारी गरिएको सह प्रधानाध्यापक इन्द्रबहादुर चौहानले जानकारी दिनुभयो।
7, 8, 9 तीनटा कक्षा चाहिँ हामीले एक एक सेक्सन चाहिँ बिहानी सत्रमा पनि चलाउने भनेर हामीले 50-50 जना करिब 150 जना चाहिँ हाम्रो चाहिँ थप संख्यामा हामीले भर्ना लिँदैछौँ अहिले।
करिब 4000 विद्यार्थीहरू अध्ययनरत पोखरिया माध्यमिक विद्यालयमा 122 जना शिक्षक र कर्मचारीहरू रहेकोमा 40 जना मात्र सरकारी दरबन्दीका शिक्षकहरू रहेका छन्। पोखरिया माध्यमिक विद्यालयले सरकारले दिने अनुदान बाहेक अन्य खर्च अभिभावकहरूको सहयोगबाट जुटाउने गरेको छ। यो विद्यालयमा वार्षिक करिब 4.5 करोड रुपियाँ खर्च हुने गरेको छ। विद्यालयको गुणस्तरीयतालाई आधार बनाएर सरकारले एकमुष्ट अनुदान दिने प्रणाली विकसित गरे अभिभावकबाट लिनुपर्ने सहयोग घटाउन सकिने पोखरिया माध्यमिक विद्यालयका प्रधानाध्यापक खेमराज भट्टराई बताउनुहुन्छ।
अनुदान प्राप्त हुन थाल्यो भनेदेखि चाहिँ अब हामी पनि त्यो लेभलमा पुग्नुपर्छ। जस्तो विद्यार्थी संख्याकै आधारमा चाहिँ अब तराई, मधेस, पहाड, अब हिमाल भनेर विद्यालयहरूलाई छुट्याएर वार्षिक चाहिँ नि अनुदान, एकमुष्ट अनुदान राज्यले दिने हो भने मलाई चाहिँ विद्यालय सञ्चालन गर्न सजिलो पनि हुन्छ।
गुणस्तरीय शिक्षा, शैक्षिक वातावरण, भौतिक सुविधा र खेलकुद लगायत सबै क्षेत्रमा अब्बल बन्दै गएका मोरङका सामुदायिक विद्यालयहरूका कारण निजी विद्यालयप्रतिको आकर्षण घटाएको छ। मोहन मानन्दर, नेपाल टेलिभिजन, कोशी प्रदेश, विराटनगर।
बागमती कोशी प्रदेशका जिल्लाहरू जस्तै कर्णाली प्रदेशका जिल्लाहरूमा पनि निजी विद्यालयमा पढाउने प्रतिस्पर्धा चलिरहेका बेला पछिल्लो समय केही क्षेत्रका सामुदायिक विद्यालयले शैक्षिक गुणस्तरमा सुधार ल्याएसँगै विद्यार्थी थेग्न नसक्ने गरी भर्ना हुन थालेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 को जननमुना माविमा क्षमताभन्दा 3 गुणा बढी विद्यार्थी भर्ना भएका छन्।
शैक्षिक सत्र 2081 को भर्ना अभियान सुरु भएसँगै विद्यार्थीको पहिलो रोजाई सुर्खेतको वीरेन्द्रनगर 6 मा रहेको जननमुना माविमा परेको छ।
शैक्षिक वातावरण र हामीहरूको शान्त वातावरणले गर्दाखेरि नै यस विद्यालयले मलाई आकर्षण गरेको हो।
मैले यस विद्यालय छानिसके पश्चात आउँदो भविष्यमा मेरो सुनौलो भविष्य निर्माणमा यस विद्यालयले पक्कै पनि मलाई धेरै नै मद्दत गर्नेछ।
शैक्षिक उपलब्धि निरन्तर सुधार हुँदै जाँदा विद्यार्थीको अत्यधिक चाप पर्न थालेपछि विद्यालयले प्रवेश परीक्षा लिएरै विद्यार्थी भर्ना गर्ने गरेको छ।
व्यवस्थापन समितिको एउटा खालको व्यवस्थापनले गर्दा पनि हाम्रा नानी बाबुहरूले अत्यन्त राम्रो गुणस्तर शिक्षा पाएका छन्।
अंग्रेजी र नेपाली माध्यमबाट शिक्षण, शैक्षिक पद्धतिमा सुधार, अतिरिक्त क्रियाकलापमा जोड जस्ता प्राथमिकतामा विद्यालय सञ्चालन भएपछि विद्यालयमा विद्यार्थीको चाप थेकी नसक्नु रहेको छ।
विद्यार्थी भाइ बहिनीहरू र समग्र अभिभावकजीहरूको चाहिँ आकर्षण बढ्नुको पछाडि हामीले पछिल्लो समयमा गरेको नतिजा र सिकाइ उपलब्धिमा गरेको उल्लेखनीय सफलता प्रमुख कारक हो भन्ने मलाई लाग्छ।
विद्यालयमा 29 जना शिक्षकको दरबन्दी रहेको छ। उक्त दरबन्दी अनुसार विद्यालयले 1300 बराबर विद्यार्थी पढाउन सक्ने सामर्थ्य राख्छ। तर विद्यार्थीको चाप बढेसँगै विद्यालयमा 80 बढी निजी स्रोतबाट शिक्षक र 23 जना कर्मचारी राखिएको छ।
हरेक कक्षामा उत्कृष्ट नतिजाहरू ल्याउँदै गर्दाखेरि विद्यार्थीहरूको चाप हुनु स्वाभाविक हो, अभिभावकहरूको यहाँ आकर्षण हुनु स्वाभाविक हो। त्यसका लागि राज्य यसमा गम्भीर हुन नसक्दा नसक्दै पनि हामी अभिभावक र विद्यार्थीहरूको भविष्यप्रति चिन्तित छौँ, संवेदनशील छौँ। त्यसैले अभिभावकसँग साझेदारी गर्दै, हातेमालो गर्दै अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ।
हालसम्म 3000 बढी विद्यार्थीले आवेदन फर्म भरेका छन्। यस वर्ष 3400 बढी विद्यार्थीले यस विद्यालयमा पढ्नेछन्। विद्यालयले अभिभावकको स्वैच्छिक सहयोगमा निजी स्रोतको शिक्षकलाई तलब खुवाउने गरेको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
नयाँ शैक्षिक सत्रको सुरुवातसँगै हिमाली जिल्ला रसुवामा पनि 2081 अन्तर्गत विद्यालय भर्ना अभियान सुरु भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने संकल्पका साथ भर्ना अभियान सुरु भएको हो। अभियानको दोस्रो दिन आज आफ्नो विद्यालयका शिक्षकहरू विद्यालयको सेवा क्षेत्रभित्र घर दैलो अभियानमा लागेका छन् भने कतिपय शिक्षक शिक्षिकाहरू विद्यालयमा भर्ना हुन आएका छात्र छात्राहरूलाई भर्ना गरी आवश्यक पाठ्यपुस्तक वितरण गरिरहेका छन्। सामुदायिक विद्यालय केन्द्रित अभियान अन्तर्गत स्थानीय तहको निर्देशन अनुरूप विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघले विद्यालयमा भर्ना भएका विद्यार्थीलाई पाठ्यपुस्तक वितरण गर्दै भर्ना अभियानमा जुटेका हुन्। यसैगरी वैशाख 7 गते अभिभावक विहीन बालबालिकाको अभिभावकत्व लिन समाजका उदारमना सदस्यसँग आह्वान गर्ने तथा अभियानकै क्रममा वैशाख 10 गते उक्त दिनसम्म भर्ना भएका विद्यार्थीलाई पोसाक र छात्रवृत्ति प्रदान लगायत कार्यक्रमहरू गरिने शिक्षा विकास तथा समन्वय इकाई कार्यालय रसुवाले जनाएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2079 माथि छलफल भएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा विधेयकमाथि संशोधन राख्ने सांसदहरूले बोल्नुभएको थियो। संशोधनकर्ता सांसदले नेपाल विश्वविद्यालयको आवश्यकता र भौतिक पूर्वाधार आदिबारे स्पष्ट हुनुपर्ने माग गर्नुभयो। सांसद प्रदीप पौडेलले 1.5 दर्जन भन्दा बढी विश्वविद्यालय रहेको अवस्थामा नेपाल विश्वविद्यालय किन आवश्यक पर्यो भनी प्रश्न गर्नुभयो। अरू विश्वविद्यालयले भन्दा फरक अध्ययन गर्ने के विषय हुन् त्यो पुष्टि हुन नसकेको भन्दै उहाँले व्यावहारिक सिप र दक्षता हासिल गर्ने विश्वविद्यालय आवश्यक भएको बताउनुभयो। सांसद पौडेलले विश्वविद्यालय सम्बन्धी छाता ऐन बनाएर सोही मातहतमा सम्बन्धन दिने व्यवस्था गर्न पनि माग गर्नुभयो। सांसद दामोदर पौडेल बैरागीले नेपालमा हाल 17वटा विश्वविद्यालय रहेको र ती विश्वविद्यालय भन्दा फरक अध्ययन अध्यापन हुने विश्वविद्यालयका रूपमा यसलाई अगाडि बढाउनु पर्ने खाँचो औल्याउनुभयो। सांसद प्रेम सुवालले नेपालमा धेरै संख्यामा विश्वविद्यालय रहेकोले अर्को विश्वविद्यालय किन आवश्यक पर्यो र यसको भौतिक पूर्वाधारको अवस्थाबारे पनि स्पष्ट पार्न माग गर्नुभयो। समितिका सभापति अम्बर बहादुर थापाले विधेयकमाथि उठेका विषयमा पुनः छलफल गरेर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। बुलेटिनमा फेरि केही बेर विश्राम, त्यसपछि बाँकी समाचार क्रम।
अब बाँकी समाचार। प्रधानमन्त्री तथा राष्ट्रिय समन्वय परिषदका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समक्ष कार्य विस्तृतीकरण परिमार्जन प्रतिवेदन पेश भएको छ। संघीयता कार्यान्वयनमा देखिएका दोहोरोपना र अस्पष्टता हटाउन तथा तीन तहको अधिकारमा स्पष्टता ल्याउन विद्यमान कार्य विस्तृतीकरण परिमार्जनका लागि गठित कार्य विस्तृतीकरण परिमार्जन सिफारिश समितिका संयोजक एवं प्रधानमन्त्री कार्यालयका सचिव अर्जुन प्रसाद पोखरेलले प्रधानमन्त्रीलाई प्रतिवेदन पेश गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज आयोजित कार्यक्रममा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, कार्य विस्तृतीकरण परिमार्जन सिफारिश समितिका संयोजक तथा सदस्यका साथै विषयगत समितिका पदाधिकारीको उपस्थिति थियो। प्रतिवेदन ग्रहण पश्चात प्रधानमन्त्री दाहालले प्रतिवेदनमाथि यथाशीघ्र उच्चस्तरीय समितिमा थप छलफल गरी राष्ट्रिय समन्वय परिषदबाट निष्कर्षमा पुर्याउन निर्देशन दिनुभएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्राध्यापक तथा प्राज्ञहरूले त्रिभुवन विश्वविद्यालयमा उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रार मेरिटोक्रेसीका आधारमा नियुक्त गरेकोमा खुशी व्यक्त गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सामूहिक रूपमा धन्यवाद दिनुभएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री दाहालसँग भेट गर्दै प्राध्यापक एवं प्राज्ञहरूले खुल्ला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्ति गरेसँगै विश्वविद्यालयको प्राज्ञिक छविमा सकारात्मक सन्देश गएको उल्लेख गर्नुभयो। भेटमा प्रधानमन्त्री दाहालले आफू विश्वविद्यालय र शिक्षा क्षेत्र सुधारमा गम्भीर भएको जानकारी दिँदै मेरिटोक्रेसीको अवधारणा थप दृढताका साथ बाँकी ठाउँमा पनि अवलम्बन गरिने बताउनुभयो। देशमा सुशासन, विकास र समृद्धिको नयाँ जग बसाल्न सबै क्षेत्रमा स्वस्थ प्रतिस्पर्धा आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। भेटमा प्राज्ञिकहरूको तर्फबाट केदार भक्त माथेमाले प्रधानमन्त्री दाहालको सोच र अडानका कारण विश्वविद्यालयमा खुला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्ति हुनु आफैमा महत्वपूर्ण कुरा रहेको बताउनुभयो। प्रधानमन्त्रीको सोच र अडानले खुला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्त भएको र यो आफैमा राम्रो नजिर भएको उहाँको धारणा थियो।
त्यो मेरिटोक्रेसीको आधारमा हुनुपर्छ है अबदेखि नियुक्ति युनिभर्सिटीहरूमा, नत्र हाम्रो शिक्षा क्षेत्र चाहिँ नराम्रोसँग विचलित हुने भयो भन्ने बेलामा मैले भनेको थिएँ, मान्छे कुन पार्टीको भन्नेतिरबाट अब नहेरौँ, को सबभन्दा योग्य भन्नेतिरबाट हेरौँ। हुन पर्यो मेरिटको आधारमा, पोलिटिकल पार्टी र एफिलिएसनको आधारमा हुन भएन भन्दा त्यहाँ पनि सहमति भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले तनहुसुरलाई ऐतिहासिक पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। तनहुँको व्यास नगरपालिका 11 तनहुसुरमा पुरातत्व विभागद्वारा निर्माण गरिएको खड्ग कालिका मन्दिरको उद्घाटन गर्दै उहाँले उक्त क्षेत्रको विकास गर्नुपर्ने बताउनु भएको हो। कार्यक्रममा राष्ट्रपति पौडेलले पृथ्वीनारायण शाहको पालामा समेत तनहुँ राज्य पराजित नभएको बताउनुहुँदै 22-24 राजाको पालाको शक्तिशाली राज्य तनहुँ सुरको ऐतिहासिक पर्यटनको प्रचुर सम्भावना रहेको उल्लेख गर्नुभयो। तनहुँ सुरलाई ऐतिहासिक पर्यटन र आदिकवि भानुभक्त जन्मस्थल चुन्दी रम्घालाई साहित्यिक पर्यटनको रूपमा विकास गर्न लग्नुपर्ने राष्ट्रपति पौडेलको जोड़ थियो।
कुराहरू छन् यहाँ, तिनलाई अब खोजी गरेर अब यो तनहुँसुरलाई यो डाँडोलाई नै मैले त के भनिरहेको छु भने यो डाँडो ऐतिहासिक पर्यटनको डाँडो, पारिपट्टिको डाँडो चाहिँ साहित्यिक पर्यटनको डाँडो, भानुभक्त जन्मेको क्षेत्र साहित्यिक पर्यटन, यो चाहिँ नि ऐतिहासिक पर्यटन। किन यहाँ इतिहासै इतिहास छ, 7 सालको इतिहास त यही वरपर जम्मै नेताहरू यही वरपर।
2072 सालको विनाशकारी भूकम्पबाट क्षति पुगेपछि ऐतिहासिक खड्गकालिका मन्दिरको कुल 74 लाखको लागतमा पुनर्निर्माण गरिएको छ। विश्व सम्पदा दिवसको अवसर पारेर व्यास नगरपालिकाको आयोजनामा मन्दिर उद्घाटन गरिएको हो।
नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले समितिका बैठकमा पूर्व तयारीसहित सक्रिय सहभागी हुन एमालेका सांसदहरूलाई निर्देशन दिनुभएको छ। आज नयाँ बानेश्वरस्थित संघीय संसद भवनमा बसेको दलको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले संसदको मर्यादालाई कायम राख्न र गलत काम हुनबाट रोक्न समेत सांसदहरूलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले एमालेको तर्फबाट मन्त्री भएकाहरूले आफूले पाएको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्न र परिणाममुखी काम गर्न समेत निर्देशन दिनुभयो। अहिलेको अवस्थामा कम्युनिस्टहरू मिलेर मात्र सरकार गठन गर्न र काम गर्न सम्भव नभएको उल्लेख गर्नुहुँदै उहाँले गठबन्धनबाटै अघि बढ्नुको विकल्प नभएको बताउनुभयो। गठबन्धनमा बसेर पनि प्रतिपक्षीको भूमिकामा रहेको नेपाली कांग्रेसलाई सहयोग पुग्ने गरी काम गरेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीलाई कम्युनिस्ट विरोधी भएको आरोप समेत अध्यक्ष ओलीले लगाउनुभयो।
त्यो एकता कम्युनिस्ट पार्टीको निर्माण हामीले गरेका छौँ र एकता परेका बखत गर्छौँ, तर छानेर पार्टी बिगार्ने अवसरका लागि, पार्टी बिगार्ने अवसरको खोजीका लागि कुनै त्यस्तो अवसर हामी उपलब्ध गराउँदैनौँ। आन्दोलनको हित नहुने गरी अवसर कसैलाई उपलब्ध गराउँदैनौँ। आन्दोलनको हितमा हामी अत्यन्तै फराकिला, लचिला सबै हुन्छौँ।
एमाले अबको मिसन 2084 केन्द्रित रहेको उल्लेख गर्नुहुँदै अध्यक्ष ओलीले सबैलाई पार्टी सुदृढीकरण र संगठन विस्तारमा लाग्नुपर्ने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संघीयतालाई बलियो बनाउन प्रदेश र स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघ दाङले आज घोराहीमा आयोजना गरेको संघीयता विकास र मिडिया विषयको संवाद कार्यक्रममा उहाँले प्रदेशलाई प्रहरी समायोजन ऐन मार्फत सुरक्षा सम्बन्धी अधिकार दिने विषयमा प्रक्रियागत काम अघि बढेको जानकारी दिनुभयो।
तीन तहका सरकारी स्थापना गरेका छौँ। केन्द्र, प्रदेश र स्थानीय तहका सरकारहरू अगाडि बढिरहेका छन्, त्यो हामी देखिरहेका छौँ। त्यसै गरेर उत्पीडित समुदायका मान्छेहरू, महिला, दलित, उत्पीडित क्षेत्रका मान्छेहरू राज्य सत्ताको मूल प्रवाहमा समाहित भएर नेतृत्व विकास भइरहेको छ, त्यो हामी देखिरहेका छौँ। तर यो सबै हुँदा हुँदै पनि के छैन त भन्दा हामीले लेखेका कुराहरू कानुनमा लेख्यौँ, संविधानमा लेख्यौँ, त्यसको व्यावहारिक कार्यान्वयन हामीले राम्रोसँग गर्न सकिरहेका छैनौँ।
संघीयता कार्यान्वयनको हालसम्मको अनुभवको आधारमा शासकीय स्वरूपमा गम्भीरतापूर्वक समीक्षा गर्न आवश्यक रहेको उहाँले औल्याउनुभयो। यस्तै प्रदेश सरकार केन्द्रको छाया नभएको बताउनुहुँदै संचार मन्त्री शर्माले नीतिभन्दा पहिले सरकार बनाउन लागेकोले संघीयता कार्यान्वयनमा समस्या परेको बताउनुभयो। संघीयता सम्बन्धी कानून निर्माणमा सरकार परिवर्तनसँगै पूर्ववर्ती नीति थन्क्याउनु अर्को समस्या रहेको भन्दै मन्त्री शर्माले संघीयतालाई बलियो बनाउन प्रहरी, कर्मचारी, शिक्षासँग सम्बन्धी अधिकार पूर्ण रूपमा प्रदेश र स्थानीय तहलाई जिम्मा दिनै पर्ने उल्लेख गर्नुभयो। बुलेटिनको क्रममा अब प्रमुख समाचार पुनः एकपटक। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको मुख्य सुरुङको आज ब्रेक थ्रु। सुरुङ मार्ग निर्माणले राष्ट्रिय लक्ष्य प्राप्तिमा ठूलो भूमिका खेल्ने प्रधानमन्त्रीको भनाई। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका दुईजनाको दावी परेपछि मुख्यमन्त्री नियुक्तिमा सकस। प्रदेश प्रमुख कानूनी परामर्शमा कोशीका मुख्यमन्त्री विरुद्ध संकल्प प्रस्ताव दर्ता। शैक्षिक गुणस्तरमा सुधार आएसँगै केही सामुदायिक विद्यालय विद्यार्थीहरूको प्रमुख रोजाइमा पर्न सफल। विद्यार्थी भर्नामा अत्यधिक चाप परेपछि भर्ना व्यवस्थापनमा सकस। विश्वविद्यालय सुधारमा महत्वपूर्ण कदम चालिएको प्रधानमन्त्रीको भनाई। नियुक्तिमा दलगत भागबण्डाको अन्त्य गरी खुला र प्रतिस्पर्धाको प्रणाली स्थापित गर्न प्राज्ञहरूको जोड। पूर्वी अफ्रिकी देश तान्जानियामा भारी वर्षासँगै आएको बाढीबाट 58 जनाको मृत्यु। केन्यामा पनि 13 जनाको मृत्यु। प्रभावित क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा सारिँदै। र नेपाल ओमानमा जारी एसएसए प्रिमियर कप 2024 को सेमी फाइनलमा हङकङलाई 8 विकेटले हराउँदै नेपालको लगातार तेस्रो जित। समूह चरणको अन्तिम खेल बुधबार।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074ले कार्यवाही सिफारिश गरेका 43 जनामाथि अनुसन्धान गर्न अख्तियारलाई पत्र पठाएको छ। आवश्यक कार्यवाही प्रक्रिया अघि बढाउन अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई पत्र पठाउने निर्णय भएको मन्त्रालयले जनाएको छ। त्यस्तै अन्य निकायलाई समेत कार्यवाहीको लागि पठाउने र उक्त प्रतिवेदनको जानकारी एवं आवश्यक अनुसन्धानका लागि अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा पठाउने मन्त्रीस्तरीय निर्णय भएको शिक्षा मन्त्रीको सचिवालयले जनाएको छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थ खनिया, हिरा बहादुर महर्जन लगायतका माथि कार्यवाही सिफारिश गरेको थियो। फरक क्षमता भएका सागर सुनार विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्ने तयारीमा जुटेका छन्। 3 फुट 7 इन्च मात्र उचाइ रहेका 30 वर्षीय सुनारले आज पत्रकार सम्मेलन गर्दै सो कुराको जानकारी गराएका हुन्।
होचो मान्छे ठूलो सपना भन्ने भनाइलाई सार्थकता दिँदै कास्की जिल्ला मादे गाउँपालिकाका सागर सुनार यति बेला विश्वकै सर्वोच्च शिखर चुम्ने तर्खरमा छन्।
3 फुट 7 इन्च मात्रै रहेका 30 वर्षीय सुनारले आत्मबल बढाउन सके फरक क्षमता भएका व्यक्तिहरूले पनि चाहेको कुराहरू गर्न सक्छन् भन्ने सन्देश दिन खोजेका छन्। अबको केही हप्तामै सुनार सगरमाथा आरोहणका लागि आधार शिविर जाँदैछन्। सानोमा बिरामी भएपछि सुनारले त्यति बेला आफ्नो अध्ययन कक्षा 5 भन्दा माथि लान सकेनन्। 21 वर्षको उमेरमा काठमाडौँ भित्रिएका सुनार सुन पसलमा काम सुरु गरे। बीचमा न्युरो सम्बन्धी बिरामी भएपछि सुनारले त्यो काम छाड्नु पर्यो। टाउको नसा च्यापिएकाले निहुरेर काम गर्न नसक्ने भएपछि सुनार त्यस पश्चात घरमै बस्न थाले। अपरेसन भएपछि अहिले उनको शारीरिक अवस्थामा सुधार आएको छ। फरक क्षमता भएका व्यक्तिहरूले पनि केही गर्न सक्छन् भन्ने सन्देश दिन सगरमाथा पाइला टेक्न लागेको उनको भनाइ छ।
नेपाल सरकारले त अब हामी अब जस्तै अब एउटा शारीरिक अवस्थाका मान्छे त्यही अनुसारका छौँ। अब त्यसमा चाहिँ अब मान्छेलाई एउटा माया भन्दा पनि एउटा अवसर खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ जति सक्दो अब एउटा आर्थिक र भौतिक उनीहरूलाई चाहेको कुराहरू ती कुराहरू गरिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ।
यो भन्दा अघि सुनारले दोलखाको 5925 मिटरको रामदुङ पिक आफ्नै व्यक्तिगत खर्चमा सफल आरोहण गरिसकेका छन्। सगरमाथा आरोहण गर्नु अघि सुनारले लोबुचे पिकको आरोहण गर्नेछन्। सुनारले यो वर्ष एसईको परीक्षा समेत दिएका छन्। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
संविधानले नै अनिवार्य र बाध्यकारी बनाएका राजनैतिक पदमा बाहेक महिलाको प्रतिनिधित्व नरहेको निर्वाचन आयोगले जनाएको छ। संविधानले नै 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। यस व्यवस्थालाई कार्यान्वयन गर्ने सन्दर्भमा दलहरूले समानुपातिक व्यवस्थाबाट मात्रै महिलाको प्रतिनिधित्व पुर्याएर गलत भाष्य निर्माण गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। निर्वाचन आयोगले आयोजना गरेको निर्वाचन र महिला विषयक अन्तर्क्रियामा निर्वाचन प्रक्रियामा महिला सहभागितामा वृद्धि गर्नुपर्ने सरकारवालाहरूले जोड़ दिएका छन्। नेपालमा संविधानको निर्माणपछि भएका दुईवटा आवधिक निर्वाचनमा 85,000 जनप्रतिनिधि छानिएकामा 32,000 महिला जनप्रतिनिधि छानिएका थिए। तर सबैजसो पदमा छानिएका महिला अनिवार्य गरिएका पदमा मात्रै रहेका थिए। पहिलो हुने निर्वाचित हुने निर्वाचनमा कम्तीमा 33% छानिने गरी उम्मेदवारी दिने नपुग भएमा समानुपातिकबाट पुर्याउने भन्ने व्यवस्थाको दलहरूले नै खिल्ली उडाएको आयोगको भनाइ छ। महिलाको उम्मेदवारी नै बढाउन कसरी अगाडि बढ्ने भन्नेमा अन्तर्क्रियामा छलफल गरिएको हो। अब मुलुक बाहिरको प्रसंग छ। पूर्वी अफ्रिकी मुलुक तान्जानियामा भारी वर्षासँगै आएको बाढीबाट 58 जनाको मृत्यु भएको त्यहाँको सरकारले जनाएको छ। बाढीबाट तटीय क्षेत्र सबैभन्दा प्रभावित भएको र उक्त क्षेत्रमा बाढीले 1,26,831 जना विस्थापित भएको तान्जानिया सरकारले जनाएको छ। सरकारका प्रवक्ता मोबरे माटिनीले प्रभावितहरूलाई खाद्यान्नसहित आवश्यक राहत सामग्री वितरण गरिएको जानकारी दिनुभएको छ। भविष्यमा बाढीबाट हुने जनधन रोक्न आवश्यक बाँध निर्माण गर्ने योजना सरकारले बनाएको पनि उहाँले बताउनुभयो। बाढीबाट धेरै पूर्वाधारहरूमा क्षति पुगेको छ। बाढीबाट केन्यामा पनि अहिलेसम्म कम्तीमा 13 जनाको मृत्यु भएको जनाइएको छ। यो महिनाको अन्त्यसम्ममा वर्षा चरम सीमामा पुग्ने अनुमान त्यहाँका मौसम विभागले गरेका छन्। प्रभावित क्षेत्रमा बसोबास गर्नेहरूलाई सुरक्षित स्थानमा सार्न सरकारले आग्रह गरेको छ। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार।
अब आर्थिक समाचार। लगानी सम्मेलन आउन 12 दिन मात्रै बाँकी छँदा तयारी अन्तिम चरणमा पुगेको लगानी बोर्डले जनाएको छ। लगानी सम्मेलनमा सोकेस गर्न 150 वटा भन्दा बढी आयोजनाहरू छनौट भएका छन्।
सरकारले आगामी वैशाख 16 र 17 गते हुने तेस्रो लगानी सम्मेलनको तयारी अन्तिम चरणमा पुर्याएको छ। लगानी बोर्डले 2 दिनसम्म चल्ने उक्त लगानी सम्मेलनको कार्यतालिका पनि सार्वजनिक गरिसकेको छ। बोर्डका अनुसार पहिलो दिन उद्घाटन सत्रसँगै दुईवटा विशेष सत्र सञ्चालन गरिनेछ। नेपालमा लगानीको अवसरको खोजी र नेपालमा लगानी भएका आयोजनाहरूको सफलता सम्बन्धी दुईवटा सत्र पहिलो दिन चल्नेछन्। दोस्रो दिन तीनवटा समानान्तर सत्र र हरेक सत्रमा तीनवटा समूहगत छलफल गराइनेछ। त्यस्तै बोर्डका अनुसार दोस्रो दिनको पहिलो सत्रमा नवीकरणीय ऊर्जाको सम्भावना, नवीनतम वित्तीय परिदृश्य, हरित तथा जलवायु उत्थानशील क्षेत्रमा लगानीको अवसर गरी 3 प्यानलमा छलफल हुनेछ। त्यस्तै दोस्रो सत्रमा हरित वित्त तथा दिगो लगानी, पर्यटन क्षेत्रमा लगानी र नेपालको निर्यात प्रवर्धनका लागि कृषि प्रशोधनमा आधारित आपूर्ति श्रृङ्खलाबारे छलफल गराइनेछ। त्यसैगरी तेस्रो सत्रमा उत्पादन क्षेत्र, नवप्रवर्तक विकास, लगानी तथा व्यावसायिक सहजीकरण र सूचना प्रविधिबारे छलफल तय गरिएको छ। लगानी सम्मेलनमा आउने पाहुना व्यवस्थापनका लागि सरकारले 25वटाको हाराहारीमा कक्षहरूको व्यवस्था गरेको छ। सरकारले 1000 भन्दा बढी अतिथिहरूलाई आमन्त्रण गरेको भए पनि 30 भन्दा बढी देशका 250 भन्दा बढी अतिथि सम्मेलनमा भाग लिने निश्चित भएको छ।
लगानी सम्मेलनका लागि हामीले अवधारणा पत्र र त्यो कार्यक्रमको चाहिँ ढाँचा र कार्यतालिकाको विषयवस्तुमा त सबै पूर्व तयारी टुङ्गिसकेको छ। ती विभिन्न 10वटा सेसनहरू, सेसन प्लान र सेसनको अध्यक्षता कसले गर्ने, त्यसको पेपर प्रेजेन्टर, पेपर प्रस्तोता को हुने, मोडरेट कसले गर्ने र सबै प्राइभेट इन्भेस्टमेन्ट इकोसिस्टमका एक्टर्सहरूको प्रतिनिधित्व हुने गरी साइन्टिफिक तौरले, अलि परिष्कृत तौरले चाहिँ ती सेसन प्लानहरू र कार्यतालिका चाहिँ तय गरिसकिएको छ।
लगानी सम्मेलनका लागि 150वटा भन्दा बढी आयोजनाहरू सोकेस गरिने भएको छ। लगानी सम्मेलनमा निजी क्षेत्र, प्रदेश र स्थानीय तहका आयोजनाहरू समेत समेटिएका छन्। लगानी सम्मेलनमा लगानीकर्तासँग विभिन्न क्षेत्रका 20वटा आयोजनाका लागि आशय पत्र माग गरिने भएको छ। त्यस्तै 6वटा अगाडि बढाउन सकिने सम्भावना भएका आयोजनाहरू, 33वटा पहिचानको प्रारम्भिक चरणमा रहेका आयोजनाहरू र 20वटा वित्तीय लगानी जुटाउने अवस्थाका आयोजनाहरू सोकेसमा लगिने भएको छ। लगानी सम्मेलनका क्रममा 3वटा परियोजनाको विकास सम्झौता गरिने तयारी भएको छ। क्यामेरामा राम थापाका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
बैतडीको पाटन नगरपालिका 8, 9 र 10 लगायत खोडपे आसपासका क्षेत्रहरू तरकारी उत्पादनका लागि प्रसिद्ध मानिन्छन्, तर यो क्षेत्रमा शीत भण्डार अभावमा किसानहरूले समस्या भोग्नु परेको छ।
तरकारी उत्पादनका लागि प्रसिद्ध मानिने बैतडीको खोडपेमा शीत भण्डार निर्माण भएको एक वर्ष बितिसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। शीत भण्डार नहुँदा यहाँका अधिकांश किसानहरूले महँगो मूल्य तिरेर धनगढी तथा डडेलधुरामा रहेको शीत भण्डारमा आफूले उत्पादन गरेको तरकारी राख्न बाध्य छन् भने केहीले परम्परागत प्रविधि खाल्टोमा पुर्ने प्रविधिको प्रयोग गरिरहेका छन्।
प्रायः जसो मान्छे पुरानै विधिबाट खाडलमा हाल्ने गर्छन्। केही मानिसहरू चाहिँ अलिकति बढी जान्ने बुझ्ने छन्, कति उत्पादन हुन्छ के हुन्छ भन्ने जान्ने मान्छेहरू उता डन्धरा गएर चाहिँ कोल्ड स्टोरमा राख्ने गरेका छन्।
नेपाल टेलिभिजनको लेखा शाखामा कार्यरत सहकर्मी अनिता रिमाललाई पितृशोक परेको छ। उहाँका पिता नेपाली कांग्रेस गोर्खाका नेता चन्द्रप्रसाद न्यौपानेको आज निधन भएको हो। 81 वर्षीय न्यौपानेको आज बिहान हार्ट अट्याकबाट काठमाडौँमा निधन भएको हो। गोर्खाका न्यौपाने कांग्रेसका पुराना नेता हुनुहुन्थ्यो। उहाँ 2049 सालमा गोर्खा जिल्ला विकास समितिको सभापतिमा निर्वाचित हुनुभएको थियो। स्वर्गीय न्यौपानेको आजै पशुपति स्थित आर्यघाटमा अन्तिम संस्कार गरियो। यसअघि स्वर्गीय न्यौपानेको पार्थिव शरीरमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। स्वर्गीय न्यौपानेका श्रीमती, 4 छोराहरू र एक छोरी हुनुहुन्छ। अब खेलकुद समाचार। नेपाल ओमानमा जारी एसएससी प्रिमियर कप 2024 को सेमी फाइनलमा पुगेको छ।
आज समूह ए को अर्को खेलमा कतारले मलेसियालाई 4 विकेटले हराएसँगै नेपालको सेमिफाइनल यात्रा पक्का बनेको हो। समूह एबाट नेपालपछि अब साउदी अरेबिया मात्रै 6 अङ्कमा पुग्न सक्ने समीकरण हुँदा एक खेल अगावै नेपाल सेमिफाइनलमा पुगेको हो। समूह एमा नेपाल 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपालले मलेसियालाई 5 विकेट, कतारलाई 32 रन र हङकङलाई 8 विकेटले हराएको थियो। नेपालले समूह चरणको अन्तिम खेल बुधबार साउदी अरेबियासँग खेल्नेछ। साउदी अरेबिया 2 खेलमा एकमा जित र एकमा हारसहित 2 अङ्कका साथ दोस्रो स्थानमा छ। साउदी अरेबियाले भोलि कतारसँग र बुधबार नेपालसँग खेल्नेछ। दुवै खेलमा विजयी भएमा साउदी अरेबिया सोझै सेमिफाइनलमा पुग्नेछ। एक खेलमा पराजित भएमा भने अन्य टोलीको नतिजा र नेट रन रेटमा भर पर्नेछ। मलेसिया, कतार र हङकङको समान 3 खेलमा 2-2 अङ्क छ र उनीहरू क्रमशः तेस्रो, चौथो र पुछारमा छन्। अन्य 4 टोलीको नै सेमिफाइनल खेल्ने समीकरण भने बाँकी छ। समूह बीमा ओमान र युएईको सुरुवाती 2 खेलमा 4-4 अङ्क छ। ओमान नेट रन रेटमा माथि रहँदा शीर्ष स्थानमा छ। प्रतियोगिताको विजेताले मात्रै टी20 एसिया कप खेल्नेछ। एसिया कप टी20 विश्वकप पछि आयोजना हुने कार्यक्रम छ।
अब मौसम। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित हल्का वर्षाको सम्भावना छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाड़ी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको मुख्य सुरुङको आज ब्रेक थ्रू। सुरुङ मार्ग निर्माणले राष्ट्रिय लक्ष्य प्राप्तिमा ठूलो भूमिका खेल्ने प्रधानमन्त्रीको भनाई। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीका दुईजनाको दावी परेपछि मुख्यमन्त्री नियुक्तिमा सकस। प्रदेश प्रमुख कानूनी परामर्शमा कोशीका मुख्यमन्त्री विरूद्ध संकल्प प्रस्ताव दर्ता। शैक्षिक गुणस्तरमा सुधार आएसँगै केही सामुदायिक विद्यालय विद्यार्थीको प्रमुख रोजाइमा पर्न सफल। विद्यार्थी भर्नामा अत्यधिक चाप परेपछि भर्ना व्यवस्थापनमा सकस। विश्वविद्यालय सुधार्न महत्वपूर्ण कदम चालिएको प्रधानमन्त्रीको भनाई। नियुक्तिमा दलगत भागबण्डाको अन्त्य गरी खुल्ला र प्रतिस्पर्धाको प्रणाली स्थापित गर्न प्राज्ञहरूको जोड़। पूर्वी अफ्रिकी देश तान्जानियामा भारी वर्षासँगै आएको बाढ़ीबाट 58 जनाको मृत्यु। केन्यामा पनि 13 जनाको ज्यान गयो। प्रभावित क्षेत्रका मानिसहरूलाई सुरक्षित स्थानमा सारियो। नेपाल ओमानमा जारी एसीसी प्रिमियर कप 2024 को सेमी फाइनलमा हङकङलाई 8 विकेटले हराउँदै नेपालको लगातार तेस्रो जित। समूह चरणको अन्तिम खेल बुधबार। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।